Hello everyone, welcome back to my channel. म हुँ जेसिका र म तपाईँहरूको लागि लिएर आएको छु एउटा नयाँ भिडियो फुल फेस मेकअपको। Maybe this is the first time, but you gonna see the full face video. So thank you so much Contact Lens Nepal, thank you. मैले चाहिँ उहाँहरूबाट अर्डर पहिल्यैदेखि गरिरहेको थिएँ, तर उहाँले चाहिँ मलाई यो ट्याग चाहिँ कन्ट्याक्ट लेन्स रिमुभ गरिदिनु न, नयाँ आएको छ भनेर भन्नुभएको थियो। So this came for free, so thank you so much. तपाईँहरू पनि डिस्क्रिप्सन मुनि गएर चाहिँ लिङ्कमा क्लिक गरेर चाहिँ उहाँहरूको स्पेसल प्रोडक्ट्सहरू, लेन्सेसहरू एकदमै अफोर्डेबल प्राइसेसमा रहेको छ। सो हामीसँग छ एउटा सानो प्याकेज। यो चाहिँ तपाईँको किट बक्स हो। यसले चाहिँ तपाईँको कन्ट्याक्ट लेन्स लगाउन, रिमुभ गर्न एकदमै हेल्प गर्छ। यो एक्चुलीमा सबैसँग हुनैपर्ने चिज हो, किनकि हातैले गर्दाखेरि चाहिँ अलिकति इन्फेक्सनको डर पनि हुने भएकोले, अनि यसले गर्दाखेरि चाहिँ तपाईँको आँखामा इन्फेक्सनको डर पनि हुँदैन एन्ड तपाईँको हातले पनि टच गर्नु पर्दैन। सो हामी चाहिँ यो बक्स रिमुभ गर्न गइरहेका छौँ। This look pretty nice. अगाडि चाहिँ म यो लेन्स लगाइहाल्छु, ताकि मेकअप गर्दाखेरि, मेकअप गरिसकेपछि कन्ट्याक्ट लेन्स लगाउनलाई चाहिँ अलिकति अप्ठ्यारै हुन्छ होइन, आँसु बग्ने अनि मेकअप खराब गर्ने हुने डर हुन्छ। सो मेकअप स्टार्ट गर्नुभन्दा अगाडि नै कन्ट्याक्ट लेन्स लगाएको better. This is my favorite. Thank you so much, Contact Lens Nepal. So makeup सुरु गर्नुभन्दा अगाडि म चाहिँ सिरम युज गर्दैछु। यो चाहिँ डर्माकोको हो, दि डर्माको। यसमा चाहिँ 10% vitamin C face serum हो। मेरो चाहिँ स्किन एकदमै ओइली छ अनि ओपन पोर्सहरू धेरै लार्ज भइरहेको छ। सो त्यसको लागि चाहिँ this is for best solution for the type of my kind of skin. मेरो चाहिँ एकदमै हेभिली ओइली स्किन भएको कारणले चाहिँ this is necessary for my skin. So I need to protect my skin. अर्को रहेको छ द डर्माकोकै पोर मिनिमाइजिङ प्राइमिङ सनस्क्रिन। यो चाहिँ मैले अरू प्राइमहरूभन्दा चाहिँ बेटर लाग्यो मेरो स्किनको लागि चाहिँ, एकदमै अफोर्डेबल प्राइसमा पनि, अनि it's a medically proven product. जहिले पनि स्किनमा कुनै पनि प्रडक्ट युज गर्दै हुनुहुन्छ भनेदेखि मेडिकली प्रुभन प्रडक्ट मात्रै युज गर्नुहोला। Take my advice. Yes, so this is totally pore minimizing cream. Serum पछि म यो एप्लाई गर्दैछु। यसले चाहिँ तपाईँको बेसलाई चाहिँ एकदमै राम्रो होल्ड पनि दिन्छ and it does protect your skin from sun rays. एकदमै लाइट वेट छ, स्वेट पनि एब्जर्ब गर्छ अनि यो क्रिमले स्वेटी पनि फिल गराउँदैन स्किनलाई, स्वेटी पनि हुन दिँदैन, मेकअपलाई पनि होल्ड गर्छ र यो ओइली स्किनको लागि एकदमै बेनिफिसियल छ। पोर्सहरू पनि क्लग गर्दैन। So this is 9 out of 10 for me. Now makeup start गर्नुभन्दा अगाडि मैले चाहिँ जहिले पनि आफ्नो आइब्राउज चाहिँ पहिला सेट गर्छु, किनकि आइब्राउज सेट गरिसकेपछि त्यसलाई कन्सिल पनि गर्नुपर्ने हुन्छ। त्यही भएर जहिले पनि मेकअप स्टार्ट गर्नुभन्दा अगाडि पहिला आइब्राउज चाहिँ फिक्स गरिहाल्नु। सो आइब्राउजको लागि मैले युज गर्दैछु क्रायोलानको एङ्गुलर ब्रस। आइब्राउज सेट गर्नुभन्दा अगाडि जहिले पनि आफ्नो हेयर कलरलाई चाहिँ ध्यान दिनु होला। अकर्डिङ टु your hair colour मात्रै तपाईँले आइब्रो कलरहरू चुज गर्नुहोला। कसैको हेयर कलर एकदमै लाइट ब्राउन हुन्छ, कसैको डार्क ब्राउन हुन्छ, कसैको डार्क ब्ल्याक नै हुन्छ। So according your hair color match गर्नको लागि तपाईँ सेम नै कलर युज गर्नुहोला, किनकि अब कसैको हेयर कलर एकदमै ब्ल्याक छ भनेदेखि उसले ब्राउन युज गर्दाखेरि सो आइब्राउज अलिकति डिफ्रेन्ट देखिन्छ, सो it doesn't match.
along with your face and your hair. So जहिले पनि चुज गर्दाखेरि आफ्नो हेयर कलरको अनुसार नै आइब्रोज कलरहरू, पिगमेन्टहरू चुज गर्नुहोला। सो आइब्राउजमा पिगमेन्ट एप्लाई गरिसकेपछि इभन गर्नको लागि मस्कारा वान्डले ब्लेन्ड गर्न नबिर्सिनु होला। सो दुइटै आइब्राउजहरू सेट भइसकेको छ। अब चाहिँ हामीले आइब्राउजलाई चाहिँ कन्सिल गर्नुपर्छ। अब चाहिँ आइब्रो कन्सिल गर्नको लागि मैले एउटा रियल टेक्निकको कन्सिलर ब्रस लिएको छु। कन्सिल गर्नको लागि मैले क्रायोलानको टिभी पेन स्टिक लिएको छु FS22मा। FS22मा मैले लिएको छु कन्सिलर। सो आइब्रो कन्सिल गर्न जाँदैछु। You can C, ब्रसमा थोरै लिने। मैले बिएच कस्मेटिकको ब्लेन्डिङ ब्रस लिएको छु। पर्फेक्ट। सो अब चाहिँ म अर्को आइब्रो गर्छु। आई मेकअप स्टार्ट गर्नुभन्दा अगाडि मैले कन्सिलर एप्लाई गर्नको लागि यो ब्रस रियल टेक्निकको लिँदैछु। It's a flat concealer brush. यसको लागि म लिँदैछु क्रायोलानको TV stick paint FS22। Blending गर्नको लागि तपाईँले यस्तो सानो स्पन्ज लिन सक्नुहुन्छ। बिस्तारै आइलिडमा प्रेस गर्दै जानु, धेरै प्रेसर एप्लाई नगर्नु होला। आई मेकअपको लागि म लिइरहेको छु आई म्याजिकको ट्रेस प्यालेटबाट। सो क्रिजको लागि म लिँदैछु sunset shade. So crease मेकअपको लागि म लिँदैछु प्यालेटबाट sunlight pigment with this brush. यो चाहिँ रियल टेक्निकको ब्लेन्डिङ ब्रस हो। एकदमै दामी पिगमेन्ट छ यो। बिस्तारै ब्लेन्ड गर्दै जानुहोस्। क्रिजलाई डार्क सेड दिनको लागि म युज गरिदिएको छु सनराइज पिगमेन्ट। सनलाइट पिगमेन्टभन्दा अलिकति तल क्रिजलाई डार्क गर्नको लागि।
यो पनि भयो। अब अर्को पिगमेन्ट म एड गर्न गइरहेको छु। यो कलर चाहिँ ब्लुम हो। Wow, it's so good. This is so good. बिस्तारै ब्लेन्ड गर्ने। अर्को ब्लेन्डिङ ब्रस लिएर एजेसहरूलाई चाहिँ मजाले ब्लेन्ड गर्ने। अब यति गरिसकेपछि कट क्रिज गर्ने। कट क्रिज चाहिँ एकदमै सार्प हुनुपर्छ। सो कट क्रिज गरिसकेको छु र कट क्रिज गरिसकेपछि आँखाको लोवर कोर्नर साइडमा पहिलाकै पिगमेन्ट ब्रसले थोरै थोरै भी सेपमा ब्लेन्ड गर्ने र कट क्रिज गरिसकेपछि अब चाहिँ अर्को पिगमेन्ट एप्लाई गर्ने बेला भएको छ। साइनी इफेक्ट कर्नरमा दिनको लागि म युज गर्दैछु सेम प्यालेटबाट मुभिङ सिमर आई स्याडो। यसलाई चाहिँ थोरै साइडको कोर्नरमा प्रेस गरेर एप्लाई गर्नु। ब्रसले भन्दा फिङ्गर टिप्सले बेटर एप्लिकेसन हुन्छ। अब बाँकीको लिडमा म गोल्ड सिमर एप्लाई गर्न गइरहेको छु। सलिड पिगमेन्ट छ, एकदमै दामी। क्रिजको एजेसहरूमा एप्लाई गर्नको लागि एकदमै थिन ब्रस लिनुहोस्। ब्ल्याक पिगमेन्ट मैले लिइसकेको छु र एप्लाई गर्दैछु। कोर्नरदेखि स्टार्ट गर्न सकिन्छ।
एकदमै थोरै स्मोकी इफेक्ट दिनको लागि चाहिँ हामीले ब्ल्याक पिगमेन्ट एड गरेको छु। अब पालो आयो आइलाइनर एप्लाई गर्ने। आइलाइनर एप्लाई गर्नको लागि मैले क्रायोलानको लाइनर ब्रस लिँदैछु। लाइनरको एजेसलाई स्मज गर्नु। आइल्यासेसको लागि म लिँदैछु सिल्सको प्रोफेसनल आइल्यासेस। सो ल्यासेसमा ग्लु एप्लाई गरिसकेको छु मैले। सो आइल्यासेस मैले एप्लाई गरिसकेको छु र यो आई मेकअप चाहिँ वान साइडको डन भयो। अब अर्को साइडको पालो। सो यो भयो आई मेकअप कम्प्लिट र अब चाहिँ हामी बेस मेकअपतिर जान्छौँ। बेस मेकअपको लागि मैले जहिले पनि क्रायोलान प्रडक्ट नै युज गर्छु, किनकि एकदमै फुल कभरेज क्यापासिटी छ क्रायोलानको मेकअप फाउन्डेसनमा। र म लिक्विड फाउन्डेसन भन्दा पनि स्टिक फाउन्डेसनमा बढी डिपेन्ड गर्छु, because I do have very oily skin. अनि म युज गर्दैछु FS 38 र FS 36।
कन्टोरिङको लागि म लिँदैछु सुप्रा प्यालेट क्रायोलानको FS27। यो चाहिँ डार्कर सेडमा रहेको छ, as you can see. Okay, यसलाई पनि ब्लेन्ड गर्ने। नोजको लागि ब्लेन्डरले भन्दा पनि ब्रस एप्लाई गर्ने। अब चाहिँ पाउडर एप्लाई गर्ने बेला भयो। ट्रान्सलुसेन्ट पाउडर रिज्बीको। यसले एकदमै म्याट फिनिसिङ दिन्छ। You can see the effect. Beautiful. Powder blush apply गर्नको लागि मैले लिएको छु रियल टेक्निकको ब्लस ब्रस। र अब पालो ब्रोन्जिङको। ब्रोन्जिङको लागि मैले लिएको छु रियल टेक्निककै ब्रस। अब पालो आयो हाइलाइटरको। सो हाइलाइटरको लागि मैले लिएको छु अनास्तासियाको प्यालेट। वाउ, ब्युटिफुल। यसको इफेक्ट त हेर्नु कस्तो राम्रो आइरहेछ। I love glowing shiny things, my favorite. जति एप्लाई गरे पनि थोरै नै लाग्छ। थोरै यहाँ, थोरै नोज बोनको सेन्टरमा। Looks okay. अब पालो आयो लिप लाइनर र लिपस्टिकको। त्योभन्दा अगाडि मैले चाहिँ आइल्यास लोवर ल्यासेसमा पनि पिगमेन्ट एप्लाई गर्नुपर्ने हुन्छ। So we going to do that first. थोरै ब्ल्याक पनि एड गर्ने। लिप लाइनर म युज गर्दैछु एलए गर्लको। लिपस्टिक मैले लिइरहेको छु जस्ट हर्ब्स भन्ने ब्रान्डको। यो चाहिँ डस्टी रोज सेडमा रहेको छ। It's a beautiful color. See. Ooh. So this is the final look, everyone. I hope you like it. Don't forget to practice.